देशैभरि एक किसिमले घन्टी बजेको माहौल छ। विशेष गरी पुरानाहरू काङ्ग्रेस, एमाले, माओवादी एक किसिमले भित्तामा पुग्दै गर्दा तराईका दलहरूको त पत्ता साफ भइरहेको छ। यो एक किसिमको जनआक्रोश थियो कि रासोपाले विज्ञ विज्ञ उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा उतारेको थियो, कसरी लिनुभएको छ?
यसो छ, यो दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ के छ भनेर भनेदेखि यो अघिल्लो भनौँ न, यो पुराना बासी पार्टी जुन भन्छ नि, जनताले त बासी पार्टी भनिरहेछन् होइन, काङ्ग्रेस, एमाले, माओवादी, अब यो तराईकाहरू पनि अब भनौँ, अब यी सबैलाई यिनीहरूलाई चाहिँ बासी पार्टी जतिलाई चाहिँ अब चाहिँ उयो नै गरे, अलिकति किनारा लगाएकै हो। मैले तपाईँलाई एउटा कुरा कस्तो छ भन्नाले म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अलिक के भर्खर अब 2-3 वर्ष अगाडि, 2 वर्ष जति अगाडि होला, मध्य पहाडी लोकमार्ग हुँदै पूर्व पश्चिम सङ्कल्प यात्रा भनेर यो एमाले ठुलो चाहिँ प्रोग्राम चाहिँ ठुलो एकदम बृहत् प्रोग्राम एकदम चाहिँ म चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उनीहरूको चाहिँ पैदल मार्च सङ्कल्प यात्रा मध्य पहाडी लोकमार्ग हुँदै पूर्वदेखि पश्चिमसम्मको चाहिँ म चाहिँ ठुलो चाहिँ म चाहिँ उनीहरूको बृहत् सङ्कल्प यात्रा चाहिँ गर्दाखेरिको स्थितिमा त्यो कसैले कुनै चाहिँ काहीँ कतैतिर चाहिँ एउटा जनतासम्म आकर्षित भएन, हेर्दा नि हेरेन, वास्तै गरेन, त्यतातिर नजरै लगाएन हेर्नुहोस् है। अनि त्यहाँबाट अनि एमाले चाहिँ त्यसपछि त्यो कुरालाई चाहिँ मूल्याङ्कन गर्दाखेरिमा, पार्टीमै मूल्याङ्कन गर्दाखेरि पनि यो हाम्रो चाहिँ पुरै विफल भयो, जनताले वास्तै गरेन भन्ने जनतामा यति पनि प्रभाव परेन। अब त्यो कुरा उनीहरूले मूल्याङ्कन गरेको कुरा म भन्दैछु, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ म तपाईँलाई अर्को कुरा के भन्दैछु भने एमालेका यी सङ्गठित सदस्यहरू भन्ने हुन्छ नि, उनीहरूको बोनाफाइड सदस्य, पूर्ण सदस्य, बोनाफाइड सदस्यहरू, तिनीहरूले झन् झन्डै झन्डै आधा जस्तो चाहिँ नि मजाले चाहिँ नि नवीकरण नगरेर हाहाकार भएको, सम्झाउँदा बुझाउँदा अनेक गरेर बल्ल बल्ल चाहिँ आधा आधा आधी चाहिँ मजाले उनीहरूले चाहिँ गरेको, अरूले गर्न नमानेको, इन्कार गरेको उनीहरू आफै अब सङ्गठित सदस्यताको नवीकरणको कुरा 2। अब तेस्रो कुरा भर्खर अस्ति अधिवेशन भयो, अस्ति भर्खर त अधिवेशन भयो एमालेको अधिवेशनको बेलाको कुरा पनि म तपाईँलाई भनिहाल्छु। जिल्ला अधिवेशन सकेर केन्द्रीय अधिवेशन हुने हो, जिल्ला जिल्लामा जिल्ला जिल्लाका अधिवेशनमा यस्तो स्थिति भयो कि अनि त्यहाँ घर घर गएर ल्याउनु पर्यो, घर घर गएर ल्याउनु पर्यो अधिवेशनमा। अधिवेशनमा आफ्नै चाहिँ पार्टीका सङ्गठित सदस्यहरू आफ्नै जो छन् अब तिनीहरूलाई चाहिँ घर घर गएर चाहिँ ल्याउनु पर्दाखेरि पनि त्यसरी ल्याएको पनि अब एकजना तपाईँ जस्तै चाहिँ मिडिया पर्सन पत्रकारले त्यो विषयमा अध्ययन गरेर ल्याएको रिपोर्ट 47% अनुपस्थिति रहे, 53% बल्ल बल्ल पुर्याएको। त्यो जम्मै रेकर्डै ल्याएको थियो, रेकर्डै प्रकाशित गरेको छ उनले, रेकर्डै 53% त्यसरी ल्याएर पनि 53% मात्रै आयो चाहिँ अधिवेशन जस्तो ठाउँमा। अधिवेशन भने त उनीहरूको पर्व हो नि। अब भनेपछि एउटा चाहिँ के छ भन्नालाई भने त्यसरी वितृष्णा बढ्दै गएको त्यो त हामीले हेर्दै आएका छौँ नि त एउटा। दोस्रो कुरा चाहिँ के छ भन्नालाई भनेदेखि यो चाहिँ म चाहिँ जुन अब केपी ओलीको नेतृत्वको यो गठबन्धन सरकार के अरे काङ्ग्रेस एमाले मिलेर बना यति खुङ्खार भएर आयो, यति दमनकारी भएर आयो, चरम दमनकारी, अरूलाई पेल्या पेले। अनि त्यहाँबाट उनीहरूले के चाहिँ कहिले चाहिँ संविधान संशोधन गर्ने भनेर चाहिँ घोषणा गरिराखेका छन्, अहिले होइन 87मा भनेका छन्, मनपरी गरेका छन्, अनि अरूलाई चाहिँ न्यु खोजी खोजिकन चाहिँ अरूलाई न्याकेका छन्। त्यो रवि लामिछानेलाई कति न्याकेको, कच्या कुचुक अचार चटनी बनाएर नै पुगेका छैन उनीहरूले। एउटा व्यक्तिलाई चाहिँ खेदो गरेका छन्, त्यो उ गरेका छन्, अरूलाई सिद्ध्याउने हिसाबले दमन गरेर सिद्ध्याउने, शक्ति प्रयोग गरेर सिद्ध्याउने, खेदो गरेर सिद्ध्याउने, सम्पूर्ण शक्ति लगाएर सिद्ध्याउने, हुँदो नहुँदो अभियोग लगाएर सिद्ध्याउने, अनि आफ्नाकोलाई चाहिँ संरक्षण गरे गरे, आफ्नाले चाहिँ जतिसुकै जघन्य अपराध गरे पनि संरक्षण गरे गरे। अब यो पनि जनताले देखे।
अब एउटा देशको प्रधानमन्त्री मामुली काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई वडा अध्यक्ष लगाएर घेराबन्दीमा पार्ने, आफै कटाक्ष गर्ने होइन, फोहोरको झिँगा जस्तोसँग तुलना गरिदिने, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो।
हो। मरिच आफ्नै
अनि उहाँ कार्यकर्ताहरू चाहिँ के बोल्छन् आफ्ना बाले, प्रधानमन्त्रीले ताली पिट्दिने, मेन यो पनि हो नि।
ताली पिट्दिने, उनीहरू पनि होइन, उनीहरू पनि त्यस्तै थिए। हेर्नु त्यो सूर्य थापाको बोली हेर्नु, त्यो रविकान्त चुडाल भन्ने चाहिँ नि त्यहाँको चाहिँ त्यो निर्वाचन अभियानको कमान्डर, केपी ओलीको झापा 5मा केपी ओलीको चाहिँ निर्वाचन अभियानको कमान्डर भएको रविकान्त चुडाल, रविरत्न चुडाल, रविरत्न चुनालदेखि लिएर यहाँ चाहिँ अब सूर्य थापाको त्यस्तै हेर्नुहोस्, अनि त्यहाँबाट विष्णु रिमालजीहरूको अहङ्कार, महेश बस्नेत अर्को बाबा खपि नसक्नु, उनीहरूका बोली वचन व्यवहार, उनीहरूका कर्म आदि इत्यादि।
रविरत्न चुडाल, महेश बस्नेत हेर्नुहोस् होइन,
तपाईँको चाहिँ एकजना हुनुहुन्छ, म एउटा चाहिँ भनिहालौँ, मेरो चिन्जानै हो, राम्रै चिन्जानको हुन्, विद्या भट्टराई। विद्या भट्टराई चाहिँ शिक्षा मन्त्री भएकी थिइन् कि भनौँ न।
हो,
शिक्षा मन्त्री हुँदाखेरिमा अब मैले थाहा पाएको त्यो विद्या भट्टराई आजित यही चाहिँ महेश बस्नेत पनि गएर यहाँ के राखेको छ, यसो यो पनि गर्नु भने धम्काएको छ, यी चाहिँ जम्मै गएर धर्म भनौँ न शिक्षा मन्त्री हुँदाखेरिको कुरा गरौँ न, शिक्षा मन्त्री हुँदा खपि नसक्नु भएर आजित भएर राजीनामा गरे तिनले, अति नै भएर राजीनामा गरे, याद गर्नुहोस् न।
रविन्द्र अधिकारीको धर्मपत्नी, पूर्व पर्यटन मन्त्री।
अब हेर्नुहोस् त, आफ्नै पार्टीको जोन चाहिँ मतलब के छ भने युनिभर्सिटी कलेज युनिभर्सिटीदेखि नै आएको यिनी, त्यो चाहिँ म चाहिँ एमालेको भनौँ न, सब अब चाहिँ अनुराग यो हुँदै एमाले माले एमाले हुँदै एमालेको चाहिँ पार्टीमा चाहिँ आएको। त्यसरी आएकी चाहिँ म चाहिँ विद्या भट्टराईलाई यिनीहरूले चाहिँ म चाहिँ त्यसरी न्याके, त्यसरी चाहिँ म चाहिँ न्याक्ने गएको हामीले आफ्नैलाई भनेपछि यिनीहरूले कसैलाई बाँकी राखेको छैन आफ्नो।
होइन, यसरी भन्न मिल्यो, घन्टीको विजय काङ्ग्रेस एमाले नेकपाको पराजय हुँदै गर्दा तानाशाही शासकहरूको त्यो जो शासन सत्ता जनताको पैतालो मुनि हुँदो रहेछ होइन, एकैछिनमा कायापलट गरिदिँदो रहेछ नि जनताले चाहे।
त्यही त हो नि। यो चाहिँ वास्तवमा यो अलिकति यो चाहिँ हेरेर मलाई के लाग्यो भने, मलाई त योभन्दा अगाडि तपाईँहरूसँगै मैले धेरैचोटि संवाद गरेर मैले चाहिँ अपिल पनि गरेँ जनतासँग, र चाहिँ जनता अझै चाहिँ जागरुक हुँदैनन्, सबै एकजुट भएर यिनीहरूलाई फाल्ने र चाहिँ म चाहिँ उ गर्ने, राष्ट्र जोगाउनको लागि फ्रेस अनुहारहरू ल्याउने, यिनीहरूलाई फाल्नै पर्छ भनेर जुन हामीले अपिल गऱ्यौँ, धेरैचोटि गऱ्यौँ नि। अनि गर्दा गर्दा हामीलाई चाहिँ कस्तो पनि लाग्थ्यो भने जति अपिल गरे पनि नेपाली जनता कहिले जाग्लान् र जस्तो लागेको थियो। हेर्नुहोस्, वास्तवमा के छ भन्नालाई भने तपाईँ हाम्रो पनि प्रयास होला, हाम्रो प्रयासले पनि काम गर्यो होला, हामीले पनि कम गरे होइन। वास्तवमा यिनीहरूलाई फाल्नै पर्छ, यी बासीहरू कुहिएका, मैले त यी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी यिनीहरूलाई फाल्नै पर्छ भनेर सम्म
होइन, जनतालाई जागरुक गर्ने काम मिडिया मार्फत त तपाईँले सूचना सम्प्रेषण गरेकै हो नि, जनता जगाएको हो नि, तपाईँको पनि then छ नि रासोपा जिताउन, घन्टी बजाउन तपाईँको पनि then छ।
हो नि, हो नि त, हो त, हो त, छ छ छ छ छ छ। हामीलाई हामी त निस्वार्थ भावले काम गर्ने हो। म चाहिँ त्यो रासोपाको कुनै पनि एउटा सिङ्गल नेतासँग आजसम्म यो जुनीमा मेरो भेट भएको छैन। रासोपाको कुनै पनि नेतासँग यो जुनीभरिमै आजसम्म कसैसँग मेरो भेट भएको छैन। तैपनि कुरा के छ भन्नाले भने देखेको कुरा हामीले त स्वच्छ ब्रह्मले देखेको बोल्नु पऱ्यो नि, र राष्ट्रको चिन्ता गरेर बोले हो नि त। राष्ट्र जोगाउने हो भने राष्ट्र नत्र राष्ट्रको त नि अस्तित्वै सङ्कटमा परिसकेको छ। हामी त अझ के भन्छौँ भन्नलाई भने ए राजसपाकै बारेमा कुरा गर्दाखेरिमा रासोपालाई नै अब यहाँ रासोपाकै बारेमा भन्नुपर्दाखेरिमा यिनीहरूलाई अहिले चाहिँ नि तत्कालै ठुलो च्यालेन्जहरू छ। हेर्नुहोस्, च्यालेन्जहरू छ। एउटा च्यालेन्ज के छ भन्नलाई भने उनीहरू आफैभित्र छ, उनीहरूको चाहिँ मतलब दसतिरका कलेक्सनहरूको एउटा भिड जस्तो छ रासोपा अहिले। दसतिरका हेर्नु त, निर्वाचनको जस्ट अगाडि को को आए चाहिँ बालेनसँगको चाहिँ मतलब समझदारी पनि एकदम 11th आवरमा भयो। निर्वाचनको मुखैमा आएर चाहिँ बालेनसँगको समझदारी बन्या हो होइन, बालेनसँगको भनौँ न, बालेन चाहिँ त्यहाँ आउनुभयो, प्रवेश गर्नुभयो। बालेन प्रवेश गरेपछि बालेनका मान्छेहरूलाई ल्याउने चाहिँ हुँदाखेरि को को आए भयो। पहिले त यिनीहरू चाहिँ रासोपाले त प्रोसेसमा ल्याउँथ्यो, उम्मेदवार बनाउन छनौट गर्ने एउटा प्रोसेस थियो उसको, त्यो प्रोसेस त भत्ताभुङ्ग भयो त्यो प्रोसेस।
तर यसरी जनताले पनि त आपकी बार बालेन सरकार, जसरी अब रवि र बालेन रासोपासँग समाजदारी हुँदै गर्दा प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई अगाडि सारेर चुनावी मैदानमा प्रतिस्पर्धा भइसकेपछि जनताहरूले आफ्नो क्षेत्रमा उठेको उम्मेदवारै हेरेनछन् नि, घन्टी हेरे बालेन प्रधानमन्त्री आपकी बार, एउटा भिडियोहरू पनि ट्रोल भइरहेछ, हामीले त बालेन शाहलाई पो भोट दिएको छ, यो त अर्कै उम्मेदवार विजय जुलुस मनाउन आइरहेछन्।
हेरेनन्। घन्टी यता बर्दियातिर हो क्यारे
हो कि होइन? हो नि,
भन्दै थिए एउटा कुरा।
जनताले प्रधानमन्त्रीको रूपमा बालेन शाह हेर्न चाहेछन् होइन यो चुनावमा।
तर एउटा कुरा है, अब यहाँ त अहिले त कस्तो भयो भन्नाले भने यो फ्याक्ट चेक गर्दा गर्दा यो टेकपानादेखि लिएर अहिले यो नेपाल फ्याक्ट चेकहरू दिनभरि चाहिँ दिनदिनै चाहिँ फ्याक्ट चेक गरेर यति फ्याक्ट चेक गर्नु परिरहेछ, किनभने जम्मै भ्रामक चाहिँ भिडियोहरू हालिरहेको छ होइन, भ्रामक भिडियो हालिरहेको छ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ के छ भन्नाले भने त्यो यी नेपाल फ्याक्ट चेक अथवा टेकपाना अहिले यिनीहरूले चाहिँ आफ्नो काम गरिरहेका छन्। सबै त्यो चाहिँ एक एकलाई चाहिँ फ्याक्ट चेक गर्दै अनि सही सत्य यो हो, यो चाहिँ भ्रामक हो भनेर छुट्याइराखेका हुनाले छुट्टै राखेको हुनाले हामीले चाहिँ अब आएका जति सबै तुरुन्तै चाहिँ हामीले नपत्याइहाल्नुपर्ने स्थिति छ। तर तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा मैले पनि सुन्न चाहिँ सुने, तर यो फ्याक्ट चेकबाट चाहिँ के आउँदो रहेछ भनेर म पर्खिराखेको हो। अब एउटा कुरा
होइन, यसको उदाहरण त तपाईँको त्यो धनुषा एकले पनि देखाउँछ नि। निर्वाचनको 3 दिन अगाडि 18 गते जसरी त्यहाँका रासोपाका उम्मेदवारको जुन उम्मेदवारी खारेज गर्दै गर्दा जनताले त त्यहीँ भोट बर्साइदिएको थियो नि, देख्नुभयो नि।
देखियो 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 देखियो
भनेपछि त्यो माहौल सिर्जना, चुपचाप घन्टी छाप भन्ने माहौल त भएर रहेछ नि।
एकदम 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 उहाँ उम्मेदवार खारेज भइसकेका उम्मेदवार छ, उतातिर सबै भोट त्यहीँ भइरहेको छ होइन। एउटा अनि मैले भन्न खोजेँ एउटा कुरा चाहिँ जुन छ, अब अहिले राजसपालाई अब जिम्मेवारी, राष्ट्रको जिम्मेवारी, पुरै राष्ट्रको जिम्मेवारी उनीहरूको काँधमा आइरहँदाखेरि टड्कारै उनीहरूलाई चाहिँ पर्ने चाहिँ जुन भनौँ अब च्यालेन्जै रूपमा देखा पर्ने चाहिँ पहिलो नम्बर मैले अघि भने उनीहरू आफैभित्र छ, किनभने 10 तिरका कलेक्सन छन्, तर एउटा भिड जस्तो चाहिँ भएकोलाई तिनीहरूलाई एउटा डिजाइनमा एउटा ढाँचामा ढाल्नुपर्ने, एउटा पोलिटिकल कल्चर सिकाउनु पर्ने अथवा पोलिटिकल्ली कल्चर गर्नुपर्नेदेखि लिएर उनीहरूलाई एउटा चाहिँ अनुशासित देखिनुपर्ने, अनुशासित बनाउनु पर्ने, एउटा ट्र्याकमा ल्याउनु पर्ने, सबैको एउटै गति, एउटै लय, एउटै तालमा, एउटै लयमा, एउटै गतिमा अगाडि बढिरहेको देखिनु पऱ्यो नि त। एउटै ट्र्याकमा सबैको चाहिँ म चाहिँ लोली बोली पनि मिल्न पऱ्यो। कोहीले बोलाएर अर्कोले बोले अर्कोले खण्डन हुन्छ, उसले बोले अर्को सभाबाट खण्डन हुन्छ, उसले बोलाएर उसले बोलाए मिल्दैन, उल्टो पाल्टो यस्तो भयो भनेदेखि पनि के हुन्छ भन्नाले भने त्यसरी एउटा चाहिँ एउटा कल्चर हुँदैन। त्यसले गर्दाखेरिमा चाहिँ के छ भने यो पोलिटिकल कल्चरदेखि लिएर एउटा पार्टीभित्रको अनुशासनदेखि लिएर एउटा सिस्टम नियम कानुनको चाहिँ फलो गर्नेदेखि लिएर अनुशासित हुनेदेखि लिएर अब यो कुराहरूमा चाहिँ के छ भन्नाले भने त्यो पनि प्रशिक्षण दिएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गराउनै पर्ने हुन्छ। एउटा च्यालेन्ज यो छ हेर्नुहोस्, नम्बर 1। नम्बर 2 चाहिँ नि राज्य संयन्त्र भताभुङ्ग छ, लथालिङ्ग छ। ब्युरोक्राट्सहरू हेर्नुहोस्, कर्मचारी तन्त्र हेर्नुहोस्, यो प्रहरी प्रशासनदेखि लिएर अड्डा अदालतसम्म तपाईँको चाहिँ म चाहिँ यति चाहिँ म चाहिँ यहाँ बिगारिसकेका छ, जम्मै चाहिँ पार्टीकरण गरेका छन्, पार्टी घुस्या छ, जम्मैतिर पार्टी घुस्या छ, जबरजस्ती गरेका छ, गर्नु नगर्नु गरेर चाहिँ रछान बनाएका छन् यिनीहरूले, ब्रोथेल, पुरै ब्रोथेल बनाएका छन्। हेर्नुहोस्, यो पार्टी घुसेर पार्टी जम्मै चाहिँ म चाहिँ हरेक ठाउँमा पार्टी घुसेर ब्रोथेल बनाइराखेको छ। त्यसले गर्दाखेरिमा यसलाई पनि एउटा चाहिँ सङ्ग्ल्याएर ल्याउनु पऱ्यो, यिनीहरूलाई पनि फेरि रिकन्डिसन गरेर ल्याउनु पऱ्यो र यिनीहरूलाई पनि ठिक ठाउँ ठिक ढङ्गले, किन भन्नालाई पनि सर्भिस डेलिभरी त तिनीहरू मार्फतै हुने हो। फेरि सर्भिस डेलिभरी त चाहिँ राज्य संयन्त्र काम, एजुकेसनहरू कामको चाहिँ म चाहिँ हामीले नीति निर्माण बनाउने काम यो गर्ने भनेर भनेर त्यसलाई कामलाई अगाडि सार्नलाई त ह्यान्ड्स टुल्स त उनीहरू हो, फेरि ह्यान्ड्स त उनीहरू हुन्, टुल्स त उनीहरू हुन्, उनीहरू मार्फतै चाहिँ हाम्रो चाहिँ एजुकेसन हुन्छ, हाम्रा चाहिँ प्रोग्रामहरू, हाम्रा योजनाहरू, कार्यक्रमहरूलाई अगाडि सार्दाखेरि त उनीहरू मार्फतै जाने भन्नाले तिनीहरूलाई अब हाम्रो सर्भिस डेलिभरीदेखि लिएर उनीहरूका पनि बोली वचनमा पनि उनीहरूलाई पनि ठिक ठाउँमा ल्याउनु पर्ने, उनीहरूलाई पनि कल्चर गर्नुपर्ने, उनीहरूलाई पनि म चाहिँ काम राष्ट्रको काममा समर्पित हुने गराउनु पर्ने, त्यो दोस्रो च्यालेन्ज छ। अब तेस्रो च्यालेन्ज चाहिँ के छ भन्नलाई भने अर्थतन्त्र चौपट भइसकेको छ। हेर्नुहोस्, खोक्रो छ अर्थतन्त्र, खोक्रो छ, त्यसले गर्दा खोक्रो भइकन चौपट भइसकेको छ। चाहिने नचाहिने फरमाइसी संरचनाहरूदेखि लिएर अनावश्यक खर्चहरू, यता आम्दानी घट्दै गइरहेको छ। अब 13 खरब पुर्याउन पनि मुस्किल छ। आन्तरिक चाहिँ स्रोत चाहिँ आन्तरिक चाहिँ आम्दानी चाहिँ राष्ट्रिय आम्दानी चाहिँ घट्दै गइरहेछ, चाहिँ खर्च चाहिँ यथावत छ खर्च चाहिँ, किनभने फरमाइसी संरचना अब किन चाहियो यो चाहिँ प्रदेश संरचना किन चाहियो, समानुपातिक दरबन्दी, अब यो जिल्ला जिल्लामा चाहिँ यो जिल्ला समन्वय चाहिँ कार्यालयहरू, जिल्ला समन्वय कार्यालयहरू किन चाहियो, जिल्ला समन्वय समिति भन्ने के भन्ने, अब जिल्ला जिल्लामा यो किन चाहियो, यो जात जातका आयोग, यो मुस्लिम आयोग, जात जातका आयोग, अब राष्ट्रिय मानव अधिकार आयोगलाई सुदृढ गर्नु, अझै सक्षम बनाउनु, काबिल बनाउनु, कामकाजी बनाउनु, सक्रिय बनाउनु, त्यसैलाई चाहिँ गर्नु नि, त्यसैले पोषण गर्नु, त्यसैले सपोर्ट गर्नु, त्यसैले अगाडि बढाउनु पर्ने ठाउँमा ए 10 थरी आयोग चाहिँ जात जातका आयोग, मुस्लिम आयोग बनाउने भए बुद्धिस्ट आयोग पनि बनाउनु नि, मुस्लिम आयोग बनाउने भए क्रिस्चियन आयोग पनि बनाउनु,
हिन्दू आयोग पनि चाहियो होला,
चाहियो होला। अनि यस्तो नाना थरीको चाहिँ फरमाइसी चाहिँ संरचनाहरू यो यस्तोदेखि लिएर यो सबै कुराहरू हटाउनुपर्छ। किन भन्नालाई भने यहाँ अहिले थेग्न सक्ने अवस्था छैन।
तर बालेन शाह प्रधानमन्त्री भएको दिन एकै झड्कामा कर्मचारी यो ट्रेड युनियन र यो विद्यार्थी युनियन यी दलीय यो फाल्ने प्लानिङमा छन् भन्ने सुनिएको छ है।
ओ ओ हो, एकदम फाल्नै पर्छ, फाल्नै पर्छ, त्यो नफाली हुँदैन एकदम। यो त युनियनको चाहिँ नि दादागिरीले गर्दाखेरि कस्तो भयो भन्नाले भने यहाँ हेर्नु, यहाँ अब चाहिँ नि तपाईँ अर्थतन्त्र सुधार गर्ने हो भने लगानीकर्तालाई आकर्षित गर्नको लागि हेर्नुहोस् त उत्तर प्रदेशमा के हालत थियो। उता अपराधीहरूको साम्राज्य, अपराधीहरूको बेबिगी, पुरै अपराधीहरूको नेटवर्क, अपराधीहरूको राज्य जस्तो थियो उत्तर प्रदेश। तर योगी नरहरिनाथ आएपछि उसले त्यो सङ्कल्प गर्यो, अब यहाँ चाहिँ अपराधीहरूको चाहिँ यहाँ चाहिँ चल्दैन अब भनेपछि नभन्दै उसले अपराधीहरूलाई चाहिँ सबै बढार कुढार गरेर अहिले जम्मै निश्चिन्त एकदम ढुक्क मान्छे बस्न लायकको चाहिँ सहर, सज्जन मान्छेहरू बस्न लायकको चाहिँ उत्तर प्रदेश बनाइसक्यो। जसले गर्दाखेरिमा अहिले लगानी हेर्नुहोस् ओहिरिराखेको छ त्यहाँ, अहिले आइरहेको छ लगानी। भनेपछि नेपालमा पनि लगानी आउँछ। हेर्नुहोस्, नेपालको सम्भावनै सम्भावना भएको मुलुक हो, तर यो वातावरण क्रिएट गर्नु पर्यो। यहाँ हेर्नुहोस् त लगानीकर्ताहरूलाई दुःख दिने, हैरान गर्ने प्रशासनिक झन्झटदेखि लिएर यहाँ चाहिँ कति कुराहरूले चाहिँ उनीहरूलाई आकर्षित गर्नु। अब मैले आजभन्दा कति धेरै वर्ष अगाडि म चाइना जाँदाखेरि मैले देखेँ, त्यहाँ चाहिँ मल्टिनेसनल कम्पनीहरू सबै त्यहाँ भइरहेका, सबै आएका छन् चाइनामा। त्यो बेला म धेरै वर्ष अगाडि गएको थिएँ, धेरै वर्ष अगाडि चाइना जाँदाखेरि अब त्यो चाहिँ यसो कारण यसो बुझ्दाखेरि त्यहाँ त चाहिँ वान डोर सिस्टम छ। लगानीकर्ताहरू भनौँ न, ठुल्ठुला लगानीकर्ताहरू आएका छन् भने उनीहरूलाई अब के अरे मेट्रोपोलिटन हाम्रो नगरपालिका वडा कार्यालय जाने काम पनि त्यही त्यसैले गरिदिन्छ। वान डोर सिस्टम छ, एउटा फोकल पर्सन छ। तपाईँ चाहिँ म चाहिँ गएर त्यो एउटा टेबलको एउटा जो छ त्यहाँको त्यही अफिसर त्यही टेबलमा मात्र बायाँ दायाँ त्यही अफिसको अरू कोठातिर अरू च्याम्बरतिर त्यो अफिसको अरू व्यक्तितिर सम्पर्कै गर्नु पर्दैन। तपाईँले त्यही एउटा व्यक्ति, त्यही एउटा टेबल, त्यही व्यक्ति, त्यसैलाई चाहिँ गर्ने हो, उसैसँग डिल गर्ने हो, उसैले गराउँछ जे जे गर्नुपर्ने, चाहे कर कार्यालयसँग सम्बन्धित होस्, चाहे चाहिँ म चाहिँ के अरे ल्यान्ड रेभेन्यू अफिससँग होस्, चाहे चाहिँ म चाहिँ अब यो कम्पनी रजिस्ट्रार कार्यालयसँग सम्बन्धित होस्, भनौँ न, कहीँ जानु पर्दैन, सबै उसैले गराउँछ, सबै एउटैले गराउँछ। उसै one door system, focal person, उसैसँग सम्पर्क गऱ्यो, उही मार्फत सबै काम हुन्छ। अब त्यस्तो गराउँदै ल्याएर अनि त्यहाँ चाहिँ वास्तवमा ऐन कानुन, त्यहाँ चाहिँ म चाहिँ न्यायको सुनिश्चितता, न्याय पाइने र न्याय पर्ने गरेर फैसला हुने, न्याय पाइने त्यो सुनिश्चितता पनि अबदेखि लिएर अनि ऐन कानुनहरू अनुकूल सबै हेरेर अनि न ओइरहेको हो। त्यो यहाँ गर्नु पऱ्यो कि आजभन्दा चाहिँ म चाहिँ 30औँ 35औँ वर्ष अगाडिदेखि लिएर चाहिँ चाइनामा चाहिँ जुन गरेर छ होइन, 35औँ 40औँ वर्षदेखि जुन गरेर छ चाइनामा, त्यो चाहिँ वास्तवमा त्यो चाहिँ यहाँ गर्नु पऱ्यो र यहाँ लगानीकर्ताहरूले आउन तयार छन्, यो आउने वातावरण बनाउनु पऱ्यो। यो अर्को च्यालेन्ज छ, तेस्रो च्यालेन्ज।
होइन, जस्तो अब बालेन शाह पूर्वतिर मुकुलुङदेखि खुवालुङ पुग्नुभयो होइन, त्यसपछि यता दोलाखा गौरीशङ्कर पनि आउनुभयो।
हजुर
विशेष गरी त रवि र बालेन नै झरेका थिए सुरुवाती उनीहरूको औपचारिक कार्यक्रम जनकपुर सीता माताको चरण होइन, जनक जानकीको काखमा पुग्दै गर्दा उता पश्चिम बडी मालिकामा पुगेर अझ उहाँ कञ्चनपुर कैलाली डडेलधुरा पुगेर सुदूर दूर नै झिक्कै झिक्कै माया भन्दै गर्दा यो चुनावभरि जम्मा बालेन शाहले 27 मिनट भाषण गर्नुभएछ देशैभरि होइन।
पुगे पुगे
कहिले अब यहाँ कस्तो लागु भयो भने आपकी बार बालेन सरकार भन्ने नारा एक किसिमले लागू भयो। कतिपय जितहरू चाहिँ चुप लाग्दा पनि जित्तिँदो रहेछ होइन, साइलेन्स किलर। के शक्ति, के यो जादु देखियो बालेन शाहमा?
यो यस्तो छ, यो चाहिँ अलिकति यो चाहिँ अध्ययनकै विषय छ। हेर्नुहोस्, यो चाहिँ अध्ययनकै विषय छ। हुन त बालेनले यहाँ काठमाडौँमा पनि काम गरे, हामी प्रभावित छौँ, काम गर्न दिएन, केपी ओलीले लखेटे लखेटे गर्यो, 6 महिना त चेक काट्न दिएन त्यो उसलाई चाहिँ म चाहिँ त्यो प्रमुख
होइन, प्रशासकीय अधिकृत पनि अब राम्रो पठाएन सरकारले, आफ्नो सेटिङ गर्ने हो, ऊ गर्यो, पछि झ्यालको सिसै फुटाएर पनि प्रवेश गराए।
होइन, पछाएन मात्र होइन, 6 महिना त त्यहाँ चेक काट्न रोकेको, प्रवेश गराए, अति नै गरे।
यी काण्डहरू त अति आएका हुन् नि।
त्यहाँबाट चाहिँ होइन कति महिनासम्म चेक काट्न नदिएर हाहाकार भयो, तपाईँलाई याद छैन? चेकै काट्न नदिएर रोकेको,
हो नि, त्यो झारु पुछा लाउनेले पनि तलब नपाएर रुवाबासी थियो नि।
नपाएर हैरान गराएको त्यो
कतिका छोराछोरी एक्जाम दिनबाट वञ्चित थिए, आएको थियो नि महानगरका कर्मचारीहरूको।
के हो। उसले जहाँ काम गर्न खोज्यो त्यहीँ गएर चाहिँ मात्रै रोक्ने, त्यहीँ गएर अप्ठ्यारो पार्ने, त्यहीँ काम गर्न नदिने हरेक ठाउँमा। त्यति मात्र होइन, उसको चाहिँ मतलब निर्वाचन सकिएकै बेलादेखि काङ्ग्रेस एमाले मिलेर चाहिँ मतलब के छ ल फोहोरको व्यवस्थापन कसरी गर्दो रहेछ ल हेरौँ ल त, हाम्रो पो यहाँ सबै छन्, नेटवर्क छ, हाम्रो कार्यकर्ताहरू छन्, अनि कार्यकर्ताहरू छन्, ती सब मार्फत पो हाम्रो यहाँ सबै काम भइरहेछ। ल त ऊ एक्लै सँगै आएर ल गरोस् त, सबै नेटवर्क हाम्रो छ, कार्यकर्ताहरूले भरे सबै कार्यकर्ताहरू हाम्रा छन्, ल उसले चाहिँ कसरी गर्दो रहेछ भनेर च्यालेन्ज गर्न थाले। अब त्योदेखि च्यालेन्ज गरेको गरे गरे अब चाहिँ उसलाई चाहिँ गर्दाखेरि पनि वास्तवमा एउटा तपाईँले जुन प्रश्न उठाउनु भयो, त्यो अलिकति त्यो चाहिँ अलिकति अध्ययनको विषय छ, त्यो चाहिँ रिसर्चको विषय छ कि बालेनको क्रेज यस्तो चाहिँ नि म चाहिँ बालेनको क्रेज देखियो यहाँ होइन। यसमा बालेनको क्रेज चाहिँ त कस्तोसम्म देखिएको थियो भने सुरुमै पनि मैले देखेको एउटा कुरा भनिहालौँ। स्थानीय निर्वाचनको बेलामा हामीले त बालेनलाई त चिनेको थिएनौँ, बालेनको नाम पनि सुनेको थिएन, तर बालेन भन्ने एउटा लहर अलिअलि देख्न थालेँ। अनि कहाँबाट आयो लहर भने विदेशबाट आइरहेको थियो लहर। विदेशमा भएका नेपालीहरूले यहाँ आफ्ना चाहिँ बाउ आमा सासू ससुरा आमा माइजू मामा सबैलाई बालेनलाई भोट हालेनौ भने 6 महिना बोल्दैन भने चाहिँ त्यहाँ
कतिले घरै आउँदैन, कतिले पैसै पठाउँदैन।
भनेर त्यसरी 6 महिना बोल्दैनौ भनेर त्यो छोराछोरीदेखि लिएर छोरा बुहारी तपाईँको चाहिँ छोरी ज्वाइँहरूदेखि लिएर जम्मै यहाँका चाहिँ मामा माइजू जम्मै चाहिँ सासू ससुरा आमा बाउ ठुलो बाउ काका बाउ यी सबैलाई फोन गरी गरिकन बालेनलाई भोट हालेनौ भने हामी 6 महिना बोल्दैनौँ भनेर भन्ने। अब यस्तो चाहिँ हामीले सुनेर दङ परेका थियौँ त्यो बेलादेखि नै। त्यो बेलादेखि नै बालेनको क्रेज चाहिँ नि म चाहिँ जुन अहिले तपाईँले प्रश्न उठाउनुभयो त्यो चाहिँ अध्ययनको विषय छ। हेर्नुहोस्, वास्तवमा बालेनको क्रेज यो त डाला ईर्ष्या लाग्दो।
हेर्नुहोस् न, तराईमा त पुरा तराईका पार्टी त पत्ता साफै भए, मट्टीमै मिले त तपाईँको 32मा 31 क्लिन सिट एउटा रौतहटमा धन्न काङ्ग्रेसले जितेछ।
यो त मिराकल जस्तो होइन।
तराई त मध्य प्रदेश त सर्लक्कै आयो नि त।
अनि यो मिराकल जस्तो चाहिँ नि जुन छ। अब एउटा कुरा के छ भन्नलाई भने यसलाई यो हाम्रो चाहिँ नि म चाहिँ यो यसलाई चाहिँ नि म चाहिँ के छ भने अब यिनीहरूले एकदमै सम्हालेर भन त के अरे रवि लामिछानेले आह्वान पनि गरिरहेको थियो आफ्नै कार्यकर्ताहरूलाई पनि, हामी एकदम सम्हाल्यौँ है सम्हाल्यौँ, अरूको चाहिँ नि अरूहरूलाई चाहिँ म चाहिँ यसरी चाहिँ बोल्ने घोचपेच गर्ने काम बन्द गरौँ, गर्दै नगरौँ। उनीहरूको पनि अब यही देशको उहाँहरू पनि सम्मान्य हुनुहुन्छ, उहाँहरूको पनि हामीले चाहिँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूका पनि कतिपय योगदानहरू छन् त्यसको पनि मूल्याङ्कन कदर हामीले गर्नुपर्छ भनेर बोलिरहेको थियो रवि लामिछाने। अब त्यो चाहिँ वास्तवमा त्यो एउटा कुरा छ, उसले आह्वान गरे त्यही अनुसार होस्, हुन पनि पर्ने छ। त्यो अलिकति चाहिँ मतलब के छ भने एउटा शिष्टाचारका कुराहरू पनि चाहिन्छ, सभ्य पनि हुनुपर्छ, हामी सभ्य शिष्ट पनि हुनुपर्छ, अलिकति चाहिँ हाम्रो चाहिँ अनुशासित पनि हुनुपर्छ, त्यो आवश्यक छ। अब अर्को च्यालेन्ज चाहिँ नि कस्तो छ भन्नाले एउटा चाहिँ मैले भने नेपालको अर्थतन्त्र खोक्रो भइकन धराशायी हुने अवस्थामा पुगेको, लगानीकर्ताहरूको लागि वातावरण छँदै नभएको, उनीहरू आएर पनि आउन नसकेको, अब यो एउटा अर्को तेस्रो च्यालेन्ज भयो। चौथो च्यालेन्ज चाहिँ के छ भन्नालाई भनेदेखि तपाईँको अब यहाँ उनीहरूको विरुद्ध अब यहाँ चाहिँ जुन भनौँ न यी पाखा लगाइएकाहरूले ठाउँ खोजी खोजिकन अनेक गरेर अब चाहिँ म चाहिँ यिनीहरूको विरुद्ध षड्यन्त्र गर्ने, भ्रम छर्ने।
होइन, यत्रो तिरस्कृत भएर अब जनताहरूले रोडबाट पनि भोटबाट ब्यालेटबाट पनि तिरस्कृत बहिष्कृत गर्दै गर्दा 2-5 वर्ष यिनीहरूले शिर उठाउन सक्छन् कि अब रासोपा जुन अब बालेनको टिम, यो सरकार, यी युवाहरूले नै राम्रो काम गर्नु भएन, जनतामा एउटा एक किसिमको वितृष्णा जागिहाल्छ स्वाभाविक।
यस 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 यस
अब यिनीहरूले राम्रो काम गरे भने कि दलहरूले मुन्टो उठाउन सक्छन् र अहिलेको पिरियडमा?
त्यो त हो। तर अहिलेदेखि तपाईँको मैले अघि पनि भने, अघि भर्खर पनि चाहिँ भन्यौँ हामीले कि चाहिँ म चाहिँ यो चाहिँ यति भ्रमहरू चाहिँ अहिले पनि क्रिएट गरिरहेछन्, पुरै भ्रम एउटा चाहिँ पुरै भ्रमको चाहिँ प्याकेजहरू चाहिँ त्यो गरिरहेको छ, प्रवाह गरिरहेका छन्। र त्यसलाई चाहिँ म चाहिँ उनीहरूले भ्याइ नभ्याइ त्यो फ्याक्ट चेक नेपालले गरेका गरेछ, टेकपानाले गरेका गरेछ र यो चाहिँ भ्रम हो, यो चाहिँ फेक हो भनेर निकालेछ। भनेपछि अहिले पनि चाहिँ उनीहरू चाहिँ त्यही गरिरहेछन्, अहिले पनि कन्सपिरेसी थ्योरीमै चलिरहेका छन्। भनेपछि यिनीहरूले अझ जे जानेको छ उनीहरूले त्यही गर्दै आएको, उनीहरू त्यो दिमाग त्यही छ, दिमागभरि त्यही छ, कन्सपिरेसी जानेका छन्, कन्सपिरेसी गर्दै आएको। अनि उनीहरूलाई त्यो सजिलो पनि छ कन्सपिरेसी गर्न, लाज घिन पचाएका छन्, लाज सरम नभएकाहरू छन्, लाज घिन पचाएका लवस्तराहरू छन्। त्यसले गर्दाखेरिमा अलिकति चाहिँ वास्तवमा यो पनि एउटा कुरा छ। यो अर्को उनीहरू चाहिँ उनीहरू ठाउँ खोजी खोजिकन यसलाई चाहिँ मतलब न्यु खोजी खोजिकन अत्तो थापी थापिकन यसलाई चाहिँ कहाँबाट कति यताबाट सकिन्छ कि उताबाट सकिन्छ कि, यिनीहरू यो अर्को एउटा च्यालेन्ज यी पाखालाई। र त्यसमा राजावादीहरू पनि यो रासोपाको लागि राजावादी पनि च्यालेन्ज, राजावादीहरू पनि रासोपालाई देखिसक्दैन, राजावादीहरू पनि, त्यसले गर्दा यो पनि अर्को च्यालेन्ज छ। अब त्यस हुनाले अर्को चाहिँ के छ भन्नलाई भने यिनीहरूले मिलाउनु पर्ने कुरा चाहिँ के छ भन्नलाई भने डिप्लोमेसी, डिप्लोमेटिक स्किल भनौँ न, होइन, डिप्लोमेटिक कौशलताको पनि कुरा छ यहाँ। यहाँ त कुरा कस्तो छ भन्नलाई भने
होइन, यसपालि तपाईँले राजावादीको कुरा उठाउँदै गर्दा धेरै राजावादीहरूले त बालेनलाई समर्थन गरेका छन् नि।
बालेनमा पनि केही न केही राजा चाहने एउटा ऊ छ, यिनले धर्म संस्कृति पहिचानमा काम पनि गरिसकेका हुन् भनेर धेरै सपोर्ट गरेको देखियो नि चुनाव अगाडि।
त्यो त छ छन त, तर छन त छ। त तपाईँ चाहिँ नि राजावादी अगुवाहरू चाहिँ राजावादी जति छन् नि हेर्ने हो भनेदेखि यिनीहरूले यो चाहिँ मतलब घन्टीलाई देखिसक्दैन वास्तवमा, उनीहरू देखिसक्दैन। उनीहरू पनि हो, उनीहरू पनि वास्तवमा यो घन्टीको विपक्षमा, एगेन्स्टमै, डेडली एगेन्स्टमा छन् उनीहरू पनि। अब अर्को च्यालेन्ज चाहिँ के छ भन्नाला भने यिनीहरूले डिप्लोमेटिक स्किल भनौँ, यो कुटनीतिक कौशलताको यहाँ अभाव छ नेपालमा। त्यो यिनीहरूमा चाहियो, त्यो आवश्यक भइसक्यो। अब हामीले चाहिँ डिल गर्दाखेरिमा, टेबल टक गर्दाखेरिमा होइन, अरूसँग चाहिँ अरू राष्ट्रहरूका चाहिँ प्रतिनिधिहरूसँग बसेर हामीले चाहिँ गर्दाखेरिमा त्यो तयारीसँग जानु पर्यो, डिप्लोमेटिक कौशलता हुनु पर्यो, शब्दमा नरम हुने होला, शिष्ट हुने होला, तर हामी आफ्नो एजेन्डालाई कसरी प्रस्तुत गर्ने, कसरी चाहिँ एजेन्डालाई कुन तथ्य र तर्क लजिकल्ली रिजनेबल हिसाबबाट लजिकल्ली कसरी राख्ने आफ्ना एजेन्डालाई, आफ्नो चाहिँ राष्ट्रिय स्वार्थलाई अगाडि सार्दाखेरिमा। अनि एउटा कुरा कस्तो छ भनेदेखि तपाईँको व्यक्तित्वको कुरा हुन्छ। हेर्नुहोस्, यो चाहिँ मतलब कुटनीतिक कौशलतामा व्यक्तित्वको पनि कुरा हुन्छ, आत्मसम्मानका साथ पेस हुने व्यक्तित्व चाहिँ कस्तो भन्नाला भने अहिलेसम्म कस्तो देखिया छ भन्नाला भने तपाईँको यो चाहिँ मतलब भारतको विदेश मन्त्रालयको सहसचिवसँग भेट भएको थियो मेरो, र उसले के भन्थ्यो भन्नाला भने हाम्रो इन्स्टिट्युसनल मेमोरीमा विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी तिनजना मात्रै हो। उनीहरू एउटा चाहिँ उनीहरू चाहिँ सम्मान गर्न लायकका, उनीहरू चाहिँ वास्तवमा उनीहरूलाई चाहिँ हामीले उच्च सम्मान, उच्च मूल्याङ्कन गरेका छ हाम्रो इन्स्टिट्युसनल मेमोरीमा। नत्र अरू त के छ भन्नाला भने जम्मै मगन्ते जस्ता, याचक जस्ता, व्यक्तित्वहीन जस्ता होइन, त्यस्ता दयनीय जस्ता, बिचरा जस्ता, दयनीय पात्र जस्ता, आफै चाहिँ वास्तवमा चाहिँ एउटा हीन भावनाले ग्रस्त भएका जस्ता, इन्फेरिटी कम्प्लेक्स भएका जस्तो के बिचराहरू भएर चाहिँ प्रस्तुत हुने व्यक्तित्व लेस जस्ता त्यस्ता चाहिँ भए नेपालबाट आउने नेताहरूको कुरा गर्दै थिए। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा अब यो कुरा अहिले चाहिँ राजसभाले बुझोस् र अब राजसभामा चाहिँ यो कुटनीतिक कौशलता सहित हुनुपर्ने, व्यक्तित्व सहित हुनुपर्ने, आत्मसम्मानका साथ पेस हुने र डिप्लोमेटिक चाहिँ मतलब टेबल टकमा चाहिन्छ चाहिँ विनम्रता चाहिएला, शिष्टता चाहिएला, शिष्टता चाहिन्छ, विनम्रता चाहिन्छ, त्यो एउटा पाटो भयो। तर आफ्नो एजेन्डालाई, राष्ट्रिय स्वार्थका कुरालाई चाहिँ कसरी चाहिँ मतलब राष्ट्रिय स्वार्थको कुरालाई चाहिँ त्यहाँनिर आफ्नो अगाडि सार्ने, त्यसलाई आफ्नो चाहिँ राष्ट्रको पक्षमा त्यो टेबल टकको निष्कर्ष आफ्नो राष्ट्रको स्वार्थमा, राष्ट्रको पक्षमा कसरी पार्ने भन्ने चाहिँ कौशलता पनि चाहिन्छ र चाहिँ शिष्टता पनि चाहियो, विनम्रता पनि चाहियो, कुटनीति अलिकति लजिकल्ली पेस हुने पनि हुनु पर्यो, तयारीसँग पनि जानु पर्यो, तथ्य र तर्कहरूसहित होइन, त एउटा रिजनेबल ग्राउन्डबाट अब अलिकति त्यस्ता किसिमले चाहिँ आफूले चाहिँ कुराहरू चाहिँ यसरी राख्न सक्ने कि त्यो कुराहरूलाई त्यो आफ्नो प्रभाव पार्न सक्नु पर्यो, त्यो व्यक्तित्वको पनि कुरा हुन्छ, यी कुराहरू पनि आवश्यक छ। हेर्नुहोस्।
जस्तो अब तपाईँले राजावादीहरूले पनि घन्टीलाई देखिसहँदैनन् भन्दै गर्दा जस्तो राजाको सम्बोधन पनि आएको थियो प्रजातन्त्र दिवसको बेला, यतिखेरै पनि चुनाव यो सबै निकास चाहिँ होइन, पहिला राष्ट्रिय समस्या समाधान गरेर चुनावमा जाँदा उपयुक्त होला भन्दै गर्दा जस्तो अब राप्रपाले चाहिँ फेरि त्यो राजाकोले बोलेको नमानिकन चुनावी प्रतिस्पर्धामा उत्रिरहेको थियो, जनताहरूले बहिष्कार गरिदियो होइन।
हो नि, वास्तवमा एउटा कुरा चाहिँ वास्तवमा मलाई
धन्न ज्ञानेन्द्र शाहीले जितेर एउटा इज्जत जोगाइदिएछ न, लाज जोगिएछ,
जोगियो, नाक जोगियो र अनि त्यसो हुनाले राष्ट्रिय पार्टीको इज्जत रह्यो, इज्जत रह्यो पार्टी, नत्र भने जति भोट पाए पनि एउटा पनि
पार्टी बन्यो। नजितेपछि त कोल्याप्स हुने।
हुन्थ्यो होइन, हुन्थ्यो। अब त्यसले गर्दाखेरिमा कस्तो छ भने अब यहाँ यस्तो हुन्छ नि त, अब इन्डियामा पनि तपाईँको चाहिँ यो गएको चाहिँ निर्वाचनमा होइन, अघिल्लो चाहिँ यो गएको भन्दा अघिल्लोमा निर्वाचनमा काङ्ग्रेस अब त्यहाँ अब संविधानमा के छ भन्नलाई पनि 10% भनेको छ, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष 10% काङ्ग्रेसको नपुगेको अवस्था थियो कि। अनि गर्दाखेरि उसले चाहिँ त्यो कार्यकालभरि, त्यो 5 वर्षको कार्यकालभरि ऊ प्रमुख प्रतिपक्ष खाली रह्यो इन्डियामा। त्यस्तो हुन्छ कि वास्तवमा। त्यसले गर्दाखेरिमा राप्रपाको नाक मात्रै जोगियो, तपाईँले भनेको कुरा ठिक हो। तर एउटा कुरा चाहिँ तपाईँले अहिले जुन कुरा निकाल्नुभयो, राजाको सम्बोधनको कुरा, फागुन 7 गते, फागुन 7 गतेको चाहिँ सम्बोधनमा चाहिँ राजाले त्यो अलिकति वास्तवमा बेलाको बोली त्यो भएन।
किनभने एउटा राष्ट्र होमिसकेको छ, सबै एकबाट मनस्थिति बनिसकेको छ, मेन्टल्ली प्रिपेयर भइसकेका छन्, पुरै राष्ट्र, पुरै होल देश जनता, सबै सब जनता अब चाहिँ म चाहिँ निर्वाचनमा चाहिँ म चाहिँ होमिन तयार भएर अगाडि बढिसकेका ठाउँमा पुरै सबै होल सोल सबै सोलो ढोलो जम्मै चाहिँ म चाहिँ एउटा निर्वाचनमा चाहिँ सोरिएर गइरहेको अवस्थामा राजाले अब त्यो चाहिँ बेलाको बोली चाहिँ त्यो भएन। किन भन्नाले त्यो भन्नुपर्ने भयो कि अलिक पहिल्यै भन्नु पर्थ्यो, पहिले कि महिनै अगाडि। अब त्यो चाहिँ वास्तवमा चाहिँ झनै झनै मुखमा आइसक्यो, निर्वाचन नजिकै नजिकै निर्वाचन आइसक्यो, 14 दिन बाँकी, 13 दिन बाँकीमा होइन। अब त्यसको चाहिँ म चाहिँ त्यो भनौँ न 11 दिनपछि त तपाईँको चाहिँ ऊ नै हुने, मौन अवधि नै सुरु हुने हो भनौँ न, फागुन 7 गतिको सन्देशको कुरा गर्नु हो।
इलेक्सन चुनाव।
अब त्यो 11 दिनपछि त मौन अवधि नै सुरु हुने भनेपछि मौन अवधि सुरु हुन लागिराखेको छ भर्खर बेलामा। अब त्यो बेलामा निर्वाचनको करिब करिब मुखैमा आइसकेको बेलामा यो चाहिँ वास्तवमा उहाँको बेलाको बोली चाहिँ त्यो भएन वास्तवमा। त्यसले गर्दाखेरिमा उहाँले त्यो चाहिँ बुद्धि पुर्याएको चाहिँ म मान्दिनँ, त्यो चाहिँ उहाँले अलिक बुद्धि पुर्याउनु भएन नै भन्छु।
होइन, पटक पटक चुनाव भइसकेका छन्, उहाँले पनि त अब जनताको नासो जनतालाई भनेर लु देशै बनाउँछ भनेर छोडेर हिँडेका हुन् राजा पनि। पटक पटक चुनाव हुने, अस्थिरता हुने, गन्जागोल हुने, देशै नरहने स्थितिमा चुनाव मात्रै विकल्प चाहिँ होइन है भन्ने त स्वाभाविकै थियो नि।
त्यो त हो, त्यो त ठिक हो, एकदम ठिक हो। वास्तवमा चुनाव यत्रो चुनाव भयो, झन् झन्
अब 62 64मा पनि त माओवादीको पनि त यस्तै रास्ता थियो नि त रासोपा जस्तो, पछि केही उपलब्धि भएन।
64मा माओवादीको, 74मा डबल नेकपा, त्यो पनि अलिअलि लहर त उठ्यो। यस्तो विधि सुनामी चाहिँ होइन, तर लहर त 64मा माओवादीको पक्षमा पनि उठ्यो। र त्यो बेलामा यदि समानुपातिक नहुँदो हो त 64मा, यदि समानुपातिक नहुँदो हो त 64मा माओवादीको प्रत्यक्षतर्फ त बहुमतै थियो भनौँ न।
हो नि।
त्यसले गर्दाखेरिमा त्यो माओवादीको पक्षमा लहर उठेको देखा हो। 74मा डबल नेकपाको पक्षमा पनि लहर उठेको देखा हो। तर यो त अहिले त सुनामी नै भयो नि, सुनामी नै भयो। अनि तपाईँले जुन कुरा उठाउनु भयो, यो पटक पटकका चुनावले राष्ट्रलाई चाहिँ राष्ट्र उत्थान, राष्ट्र निर्माणमा, राष्ट्रको भविष्य निर्माणमा चाहिँ योगदान गरेन, झन् झन् भड्खालोतिर जाग्दै गएको कुरा पनि सही हो, त्यो सही हो। तर त्यो भए तापनि उहाँले त्यो कुरा सही हो, तर चाहिँ के छ भन्नलाई होइन, तर यो चाहिँ मुखमा आएर यो बेलामा मुखैमा आएर, चुनावको मुखैमा आएर त अलिकति बेलाको बोली चाहिँ भएन त्यो चाहिँ।
अलि ढिलो भयो। होइन, जस्तो अब रासोपाभित्रै पनि अब पार्टी सभापति संसदीय दलको नेता हुने एउटा एक किसिमको विधान रहेछ। अहिले रवि लामिछानेले पनि भन्दै हुनुहुन्छ अब हामी यो झन्झटिलो उसबाट पन्सिन्छौँ, यसलाई भर्खरै संशोधन गरेर बालेन शाहलाई संसदीय दलको नेता चुन्छौँ भन्दै गर्दाखेरि यो कुर्सीले पनि लोभ मोह डाहा गराउँदो रहेछ क्या, जुन जत्तिकै निस्वार्थ व्यक्ति बाहिर हुँदा पनि त्यो भित्र पुगिसकेपछि कतै अब त्यो संसदीय दलको नेतामा चुनावी प्रतिस्पर्धामै उत्रिए भने बालेनलाई रोक्ने एउटा जालजेल भयो भने त्यसपछिको माहौल चाहिँ के होला?
होइन होइन, तपाईँले भनेको कुरा चाहिँ अलिकति यो तपाईँले अहिले भनेको कुरा चाहिँ अलिक मिलेन जस्तो लाग्यो। किन भन्नलाई भने त्यत्रो त्याग गर्दै आएको छ होइन, उसले चाहिँ कुर्सी मोह भन्दा पनि बढी त्याग गरेको देखिन्छ रवि लामिछानेले।
होइन, उनी त अप्ठ्यारोमा छन्, त्यही भएर त्यागे नि।
होइन अप्ठ्यारो होइन, अप्ठ्यारो होइन, अप्ठ्यारो त अब सधैँ अप्ठ्यारै हुन्छ हेर्नुहोस्, अप्ठ्यारो सप्ठ्यारो फेस गर्दै आएका छन्, अप्ठ्यारो पार्टीले पार्दै लागेका छन्, उनले फेस गर्दै आएका छन्, त्यो कुरा बेग्लै भयो।
अहिलेको स्थितिमा त उनी अप्ठ्यारोमै छन्।
उनले चाहिँ
नेपालको राष्ट्रिय राजनीतिमा त गोरु पनि ब्याउन सक्छ कि।
होइन, उनले चाहिँ वास्तवमा के छ भन्नलाई भने उनले चाहिँ त्याग गरेकै देखिन्छ। मैले चाहिँ कसरी देखिराखेको छु भन्नलाई भने मान्छेहरूलाई मैले चाहिँ एउटा के देखेँ भन्नलाई भने अब हाम्रा चाहिँ बाउ पुस्ताकाहरूले भन्थे, हाम्रो बाउ पुस्ताकाहरूले त्यो राजा महेन्द्र जम्मा 11 वर्ष शासन गरे। 2017 सालदेखि 2028 सालमा त उनको मृत्यु नै भयो। 11 वर्ष, 11 वर्ष उनले शासन गर्दाखेरिमा योग्य मान्छेहरू, काबिल मान्छेहरू, होनहारहरू देख्नै नहुने, जसरी भए पनि त्यसलाई चाहिँ मजाले राष्ट्रको जिम्मेवारीमा ल्याइहाल्ने, अनि उसको के योग्यता छ, के क्षमता छ, के काबिलियत छ, त्यो अनुसारको चाहिँ उसलाई चाहिँ जिम्मेवारी दिनेमा उनी आफै लागेर अग्रसर भएर त्यस्तोलाई चाहिँ सुम्पने, त्यसरी चाहिँ म चाहिँ गर्ने काम चाहिँ उसले जुन जुन गरे त्यही सिको चाहिँ मैले देखिरहेको छु। रवि लामिछानेले पनि योग्य मान्छेहरू, काबिलियत मान्छेहरू खोजी खोजिकन खोज्न बाँकी राख्यो उसले चाहिँ म चाहिँ एक मान्छे कहाँ कहाँबाट टिपेर ल्याएको, कहाँ कहाँबाट खोजेर ल्याएको, त्यसले गर्दाखेरिमा ऊ चाहिँ त्यस्ता मान्छेहरूलाई ल्याएर अगाडि सार्ने काम त उसले गरिरहेको हामीले देखेका छौँ नि त। त्यसले गर्दाखेरिमा उसले त मलाई लाग्छ उसले त सेक्रिफाइस गरेको छ, उसले त त्याग गरेको छ।
होइन, अन्य पार्टीभित्रैबाट रोक्ने प्रयास भयो भने त्यसपछिको माल चाहिँ के होला सम्भावनाका कुरा?
होइन, यहाँ होइन, उसलाई होइन, त्यो चाहिँ सम्भावना मैले देख्दै देख्दिनँ। किन भन्नलाई भने त्यो जहाँ चाहिँ म चाहिँ विधानको चाहिँ जुन अवरोध हो त्यो अवरोध हटाउनलाई चाहिँ रवि लामिछानेले चाहिँ अस्ति भनिसकेको कुरा हामीले सुनिसक्यौँ, भनिसकेको त्यो अवरोध हटाउनै पर्छ, ल के गरी हटाउने, ल सबैजना लागु भनेर आह्वानै गरे, पार्टीभित्र आह्वानै गरेको कुरा त 3 दिन अगाडि नै हामीले सुनिसकेका हुनाले र त्यसमा लागिसके त्यो अवरोध हटाउनको लागि, विधानको अवरोध हटाउनलाई भनेपछि त्यहाँ काहीँ अवरोध भएसम्म हटाउने, किनभने त्यो जुन गर्ने भने त्यो नगरी छैन त्यही गर्ने भनेर होइन। अब बालेनलाई प्रधानमन्त्री बनाउनलाई काहीँ त्यहाँ विधानको काहीँ कुनै दफाले चाहिँ अवरोध गर्छ भने त्यो पनि हटाउने भन्नेसम्म लागिरहेका छन् भने हामीले अब त्यसमा चाहिँ के छ भने अन्यथाको कुरा नसोचौँ।
होइन, अब गणेशमान सिंहले भनेको जुन नेपाली जनता भेडा हुन् भन्ने भाष्यलाई चाहिँ अहिले नेपाली जनताले चिरेका हुन्। पहिला पहिला तपाईँको यी दलहरूले गठबन्धन गर्थे, काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी एमाले समथिङ, तिनै दलहरूले गठबन्धन गरेर चुनाव जित्थे। यसपालि चाहिँ जनताले गठबन्धन गरेर यी दलहरूलाई हराइदिए।
यस्तो हो, वास्तवमा तपाईँले भनेको कुरा यही देखिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सब नेपालीहरूले सल्लाह गरेर, सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरूले सल्लाह गरेर एक मत भएर खसालेको होइन, जम्मै चाहिँ म चाहिँ अब हालेको, जम्मै चाहिँ खन्याएको त्यस्तो पनि देखिन्छ। तपाईँले भनेको कुरा ठिक हो। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने गणेशमान सिंहजीले जुन भन्नुभयो त्यो पनि अब अलिकति त्यो पनि थियो हो, त्यस्तो चाहिँ हामीले पनि महसुस गरे हो।
त्यो भाष्य चिरे नि नेपाली जनताले यसपालि।
अब अहिले चिर्लान जस्तो देखिन थाल्यो। अब यो हेर्दाखेरि त चिर्न खोजेको चिर्लान जस्तो, अब चाहिँ अलिकति नेपाली जनताहरू जागरुक भएछन्। अब चाहिँ त्यस्तो गणेशमान सिंहले भनेको बेलाको अब जुन तिनीहरू जुन भेडा, त्यस्ता भेडा चाहिँ अब रहेनन् जस्तो। अब भेडा अब त्यो बेला त हो वास्तवमा के थियो, त्यो के घटनाहरूले पुष्टि पनि गर्थ्यो, तर अहिले चाहिँ अब त्यो पालाको त्यस्तो भेडा जनता अब रहेनन्। अब जागरुक नेपाली हामी अब त्यो बेलाको कलेबर फेरिसक्यौँ, अब हामी रूपान्तरित भइसक्यौँ, परिवर्तित भइसक्यौँ नेपाली जनता भनेर आफैले साबित गरेर देखाएको जस्तो भयो हामीले चाहिँ महसुस गऱ्यौँ। पहिले त हो घटनाहरूले देखाउँथे नेपाली जनता भेडै हुन् भन्ने उनले त्यसै भनेका चाहिँ थिएनन्, हामीले पनि देखेका हो। तर अहिले चाहिँ वास्तवमा नेपाली जनता परिवर्तित अवस्थामा, जागरुक अवस्थामा देखियो भनेर मान्नु पर्यो।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात बनेको यो कार्की आयोगको प्रतिवेदन बालेन शाहले कति लागू गर्लान् अब प्रधानमन्त्री भइसकेपछि?
यसो छ हेर्नुहोस्, अब के छ भन्नलाई भने यसो छ, हामीले चाहिँ के छ भने पहिलो नम्बर के छ भने अलिक चुरो बुझ्नुपर्छ। के छ भन्नलाई भने हुन त अब के छ भने मल्लिक आयोगको प्रतिवेदन तपाईँको चाहिँ 47 भनौँ न, त्यो बेला 46 साल पछिको परिवर्तन भनौँ, त्यो परिवर्तनपछि मल्लिक आयोगको चाहिँ जुन प्रतिवेदन, त्यसपछि पनि अलि पछि आएर रायमाझी आयोगको प्रतिवेदन, अब त्यसपछि तपाईँको एउटा अर्को एउटा पनि एकजना सर्वोच्च अदालतको न्यायाधीशको चाहिँ उसमा बनेको अब तिनीहरूका त्यो पनि ठुलै प्रतिवेदन थियो। ती प्रतिवेदनहरू चाहिँ कस्तो छ भन्नलाई भने एउटा यसो छ हेर्नुहोस्, यो प्रतिवेदन भनेको चाहिँ नि सिफारिस हो, प्रतिवेदन भनेको सिफारिस हो। र तपाईँको चाहिँ त्यसमा तपाईँको चाहिँ के छ भने क्रिमिनल इन्भेस्टिगेसन भन्ने कुरा चाहिँ ठुलो हो। फेरि मुख्य कुरा चाहिँ क्रिमिनल इन्भेस्टिगेसन भन्ने। म तपाईँलाई एउटा कुरा भन्छु, 2058 साल जेठ 19 गते जुन चाहिँ भनेर राजदरबार हत्याकाण्ड भयो, हामीले भन्यौँ क्रिमिनल इन्भेस्टिगेसन हुनैपर्छ भनेर जोरदार रूपमा कराउने म पनि हो। तर यिनीहरू नगर्न आनाकानी गरेका देखेर बढी कराइएको थियो, गरेनन् पनि। र एउटा यसो चाहिँ त्यस्तै किसिमका चाहिँ एउटा प्रतिवेदन सुनाएर सिद्धियो भने फिनिस गरे, एउटा प्रतिवेदन सुनाएर त्यो तारानाथ राणाबाट सुनाइरहेको थियो एउटा प्रतिवेदन। अब त्यस्तो चाहिँ म चाहिँ हामीले चाहिँ त्यो हामीलाई यस्ता यस्ता प्रतिवेदन क्रिमिनल इन्भेस्टिगेसन भने के हो, हामीलाई चाहिँ यो बेकुफ बनाउने भनेर नि करायौँ हामीले। यो तारानाथ राणाभाटले चाहिँ सुनाइरहेको थियो नि त एउटा प्रतिवेदन होइन, यो 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्डपछि उसले चाहिँ अध्ययन गरेर सब त्यहाँ चाहिँ म चाहिँ अब प्रधान न्यायाधीश पनि थिए भनौँ न, सभामुख चाहिँ उही थियो तारानाथ राणाभाट, अनि प्रधान न्यायाधीश पनि बसेर तिनीहरू बसेर ठुला बडा बसेर चाहिँ कति दिन लगाएर अध्ययन गरेको चाहिँ प्रतिवेदन उसले चाहिँ सुनाइरहेको थियो भनौँ न।
त्यो सुनाइरहेको थियो, तारानाथ आफैले सुनाइरहेको थियो। र त्यो प्रतिवेदनको सबभन्दा सुरुमै त्यो प्रतिवेदन भनि नसक्दै रियाक्ट गर्ने मान्छेमा हामी नै हो। त्यस्तो नै हामीले खोजेको, त्यस्तो नै हुन्छ कहीँ। यत्रो हत्याकाण्ड भएको छ, एउटा यस्तो चाहिँ म चाहिँ प्रतिवेदन यस्तो प्रतिवेदन सक्दैन हामीलाई चाहिएको छैन। हामीलाई त क्रिमिनल इन्भेस्टिगेसन चाहिएको हो, क्रिमिनल इन्भेस्टिगेसन पो हुनुपर्छ भनेर हामीले जोरदार रूपमा आवाज उठाइरह्यौँ, कराइरह्यौँ। र मुख्य कुरा चाहिँ के हो भन्नलाई भने क्रिमिनल इन्भेस्टिगेसन नै हो। र एउटा कुरा, अर्को कुरा चाहिँ के छ भने यसमा पनि क्रिमिनल इन्भेस्टिगेसनतिर जानुपर्छ भन्ने मेरो भनाइ एउटा। दोस्रो चाहिँ नि कुरा के छ भन्नलाई भने यो तपाईँको चाहिँ ठुल्ठुला काण्डहरूलाई चाहिँ छोपेर राखेको छ, ठुल्ठुला भ्रष्टाचारका ठुल्ठुला काण्डहरूलाई जम्मै ढाकछोप गरेर राखेको छ, जम्मै फाइलहरू त्यत्तिकै थन्क्याएर राखेको छ, काण्डका फाइलहरू हात हाल्न नसकेर अख्तियारका चाहिँ ती अब सहसचिव उपसचिवहरूले अनुसन्धान अधिकृत तिनीहरू हुने, अब उनीहरूले हात हाल्न नसकेर फाइल त्यसरी छ। हो, ती ठुल्ठुला काण्ड, ती ठुल्ठुला फाइलहरू फेरि खोल्नु पर्यो। कतिपय फाइलमा मिलाइयो, अब त्यो चाहिँ म तिनीहरूलाई फेरि पूरक किसिमले लैजानु पर्यो। जस्तो चाहिँ
होइन, त्यो ठुला फाइल खोल्न थाले त यो त लाखौँ अट्ने जेल पनि त खोल्नु पर्ने होला नि फेरि फाइल सँगसँगै बालेन शाहले त।
होइन लाखौँ, होइन लाखौँमा त पुग्दैन, लाखौँ त होइन, लाखौँ त पुग्दैन। तर चाहिँ किन भन्नलाई भने तिनै दोहोरिए धेरै रिपिटेडली तिनीहरू नै हुन् वास्तवमा, होइन। यता पनि उनीहरू नै हुन्, उता पनि उनीहरू नै हुन्। तपाईँको चाहिँ मतलब त्यो सबै खोल्दाखेरि उनीहरू यता यता यो खोल्दा नि उनीहरू नै पर्छन्, यता खोल्दा नि उनीहरू नै पर्छन्। त्यसले गर्दाखेरिमा लाख होइन हजार पनि पुग्दैन, पुग्न त जम्मै ठुला काण्डहरू गरेर
होइन, हामी अन्तिममा छौँ। बालेन शाहलाई अब के शुभकामना दिनुहुन्छ त? अब देशको बागडोर सम्हाल्ने अब प्रधानमन्त्रीको दावेदारी।
होइन होइन होइन। यसो छ, हेर्नुहोस्, यसो छ। अब बालेनजी अब भनौँ न, अब हामी अहिले सिनामङ्गलमा बसेर यो गरिरहेका छौँ र यही सिनामङ्गलकै हाम्रै छेउमा उहाँको यहाँ छ, यहाँको अब यो भएको एउटा भएको एउटा पुइसरी आएको भनौँ सम्भ्रान्त एउटा चाहिँ लिने परिवार, हुने खाने परिवार। महोत्तरीमा पनि उहाँको चाहिँ अब त्यत्रो सबै छ, पुर्ख्यौली सम्पत्ति जम्मै छ। उहाँलाई चाहिँ कुनै लोभ लालच गर्नुपर्ने आवश्यकता पनि छैन, गर्दा पनि गर्नुहुन्न, गरेको पनि देखाएको छैन उहाँहरूले, गर्नेतर्फ उनको सोच भएको गन्ध पनि आएको छैन। त्यस हुनाले उहाँले आफूले गर्नुहुन्न। र अनि अब यो चाहिँ वास्तवमा सुशासनको चाहिँ म चाहिँ एक नम्बर नारा चाहिँ म चाहिँ यो घन्टीको भनौँ अथवा पार्टीको भनौँ, सुशासनको कुरा छ। अब त्यो उहाँहरूले त्यो सुशासन नै चाहिएको हो राष्ट्रलाई चाहिँ सबभन्दा बढी चाहिएको, सबभन्दा बढी आवश्यक। त्यो सुशासनभित्र तपाईँको चाहिँ के छ भने अब न्याय पनि पर्छ, छिटो न्याय पर्ने गरी फैसला, न्याय पर्ने गरी फैसला हुनु पर्यो, छिटो छरितो न्याय हुनु पर्यो र न्याय पर्ने गरी फैसला हुनु पर्यो, न्याय पनि पर्छ। र अर्को कुरा चाहिँ के छ भन्नलाई भने यो चाहिँ नि सर्भिस डेलिभरी पनि पर्छ, सर्भिस डेलिभरी पर्छ। अर्को चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षाको स्थिति पनि पर्छ, शान्ति सुरक्षाको स्थिति पनि हुनु पर्यो। किनभने भोलि चाहिँ म चाहिँ यी तत्त्वहरू चाहिँ म चाहिँ उ गरेका छन्, भोलि चाहिँ म चाहिँ यिनीहरू आउँछन्, फेरि जुर्मुराएर आएर कहाँ कहाँबाट चाहिँ के गर्ने हो। त्यस हुनाले शान्ति सुरक्षाको चाहिँ स्थिति बनाइराख्न पनि पर्छ अनि लगानीकर्ता भित्र्याउनु पनि पर्यो। त्यसले गर्दाखेरिमा अब काम एकदमै ठुलो काम, ठुलो जिम्मेवारी, राष्ट्रको चाहिँ ठुलो जिम्मेवारी उहाँहरूको काँधमा आइपुगेको छ। उहाँहरूको काँधमा राष्ट्रको सबभन्दा ठुलो ऐतिहासिक जिम्मेवारी नै भन्छु म त। यो जम्मै बिग्रेका भत्केका कुहिएको सडेको जम्मै जम्मै सफा गर्नुपर्ने छ, जम्मै कुहिएर सडेर दुर्गन्ध फिजाइरहेका छ र राज्य संयन्त्र त्यस्तै चाहिँ बिग्रिया छ, त्यस्तै कुहिया छ, ब्युरोक्रेसी त्यस्तै छ, कर्मचारी तन्त्र त्यस्तै छ, हेरि नसक्नु छ। अनि यी सबैलाई चाहिँ फेरि तयार गरेर ल्याउन, तिनीहरूलाई फेरि जम्मै फ्रेस बनाएर ल्याउन, तिनीहरूलाई रिकन्डिसन गरेर ल्याउन, त्यो चाहिँ म चाहिँ उहाँहरूले अब अलिकति विज्ञहरू चाहिँ म चाहिँ लिएर ओरेर सबैको सहायता लिएर चाहिँ असल मान्छेहरू, असल मान्छे मात्रै तपाईँको चाहिँ मन्त्री परिषदमा पनि बरु मन्त्रालय थोरै राखे हुन्छ, तर चाहिँ के छ भन्नाले पनि 101 अहिले त राजसभामा एउटा चाहिँ ठुलो चाहिँ के छ भन्नाले पनि 101 काबिलहरू होनारहरू जम्मै राजसभामा आइरहेको छ नि त, जम्मै होनारहरू छन् नि। अब त्यस्ता होनारहरू सबै छन्। त्यसले गर्दाखेरिमा सबैको साथ लिएर चाहिँ यत्रो जनताको साथ पाएको छ, यत्रो पुरै जनताले साथ दिइरहेको बेलामा अहिले पनि भएन भने, अहिले पनि राष्ट्रको लागि चाहिँ म चाहिँ यो राष्ट्रको आकाङ्क्षा अनुसार आवश्यकता अनुसारको काम अहिले पनि भएन भने कहिले पनि हुँदैन। ल,
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।